Guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेँ। आज चाहिँ मैले के गर्दैछु भन्दाखेरि मकै खन्दैछु। यता चाहिँ हाम्रो केसी भाइ छ। मैले चाहिँ मकै खन्दैछु यहाँनिर। टक्क यो पाटो भ्याउनु पर्ने हुन्छ आज या भोलिमा खन्दैछु। बा चाहिँ झार गर्नु आउँदैछन् कहाँ। टक्क बाल झार गर्छन्, मैले चाहिँ मकै खन्छु। टक्क अब मकै खनिदिनु पर्ने हुन्छ। पानी पनि आउला जस्तो भएछ, हल्का धुँधिला छ, हल्का पानी बिदो भएर मकै खन्न थालेको। यति खने बल्ल चार पाँचवटा बुट्टा मात्र खने। अब खन्नुपर्ने हुन्छ, पाटो नि भ्याउनु पर्ने हुन्छ। Let's see के हुन्छ। एउटा मैले चाहिँ अलिकति खनिसकेँ टक्क पारेर होइन, यति यतिचोटि खनिसकेँ। अझै खन्नुपर्ने छ। सय लास्टै धो भइसकेको छ। यतातिर छ झार धेरै छ कि मकै खन्दा धेरै झार भइसकेको छ। त्यही भएर हल्का खन्न धो अलि अप्ठ्यारो भयो। झार गर्दै खन्दै गरेछु टक्क पारेर। अब चाहिँ खन्नुपर्ने हुन्छ। Let's see के हुन्छ। सो केटा, म चाहिँ अहिले कलेज गएर आइसकेँ होइन। कलेज चाहिँ बिहान मकै खन्दै थिएँ, अनि पछि टक्क मकै खनेर अलिकति खनेँ, त्यसपछि कलेज जाने टाइम भयो, अनि पछि कलेज गएँ। कलेज गएँ यसो र अलिअलि फोटोसोटो खिचिदिएको थिएँ, तिनी फोटो हालिदिन्छु यता साइडमा, यता कतै हालिदिन्छु, यता कतै होइन। त्यहीँ म भर्खर कलेजबाट आएँ, कपडा सपडा चेन्ज गरेँ, अनि पछि बसेको छु। अब चाहिँ चिया पकाएर चिया खाइदिनु पर्ने हुन्छ, चिया। सो त्यहीँ अब चाहिँ चिया पकाउनु जानुपर्ने हुन्छ घर माथितिर। अहिले चाहिँ म मेरो रुममा छु। टक्क अब चाहिँ गएर चिया पकाएर चिया खाइदिनु पर्ने हुन्छ। त्यही बिहान मकै चाहिँ धेरै खनेन, थोरै खनेँ, त्यसपछि कलेज गएँ, अहिले भर्खर आएँ। त्यही अब चाहिँ चिया खान जानुपर्ने हुन्छ। Let's see. So केटा, यतापट्टि चाहिँ चिया पाक्दैछ, टक्क बनाएर मैले चिया पकाउँदैछु होइन। त्यही हो, अब चाहिँ टक्क चिया खानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ लिची ल्याएको रहेछ भाइले, त्यहाँ लिची खाँदैछु। उतातिर चाहिँ चिया पाक्दैछ। टक्क हाम्रो पुतलीहरू चाहिँ त्यहाँनिर छन्, पुतली पुतली टक्क त्यहाँनिर छन् होइन। त्यही हो, टक्क अब चाहिँ चिया खानुपर्ने हुन्छ। त्यसपछि घाँस काट्नु भन्नुभएको छ, थोरै घाँस काट्नुपर्ने हुन्छ। त्यही हो, let's see. So केटा, मैले चाहिँ थोरै घाँस पनि काटिसकेँ। अब चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि ब्याङ्कमा। ब्याङ्कमा के गर्नु भन्दाखेरि पैसा निकाल्दिनँ, पैसा निकालिदिनु जानु लाग्यो। त्यहाँ ब्याङ्क जानु पैसा निकालिदिनु लाग्यो चाहिँ। सो अब चाहिँ चल्दिनु पर्ने हुन्छ, पैसा निकालेर ल्याउनु पर्ने हुन्छ। Let's see. So केटा, म चाहिँ ब्याङ्क गएर नि आइसकेँ। ब्याङ्कमा गएर पैसा निकाल्दैन अब चाहिँ त्यही केटा, अब केही काम पनि छैन, अब चाहिँ यस्तै बसिदिनु पर्ने हुन्छ। मकै पनि अब भोलि खन्ने कुरा भइसक्यो, हल्का पानी त परेको छैन, त्यहीँ पनि भोलि खन्ने भन्ने भइसक्यो। टक्क यता टुकी ब्लग डर बाइक सय केटा।
आज पनि कामको मकै खन्ने सुरुवात गरिरहेका छौँ। यहाँ उता मकै खन्न रेडी छन्, मैले यता भिडियो बनाउँदैछु। आज यो पुरी बारीभरि सकाउनेको योजना छ, अब के हुन्छ हेरौँ होइन।
एउटा अब म चाहिँ मकै खन्दै थिएँ, अनि झार गरेको हल्का क्लिप पनि राखिदिएको छु। त्यही हो, अब चाहिँ म फौरा ल्याउनु जाँदैछु। त्यहाँ फेरि फौरा ल्याएर मकै खन्नुपर्ने हुन्छ। त्यही हो, म चाहिँ फौरा ल्याउनु त्यहाँ हुने साइल्यान्डमा जाँदैछु। सो केटा, हामी चाहिँ अलिकति खनिसक्यौँ, टक्क पारेर अलिकति खनिसक्यौँ। उतापट्टि अझै छ, झार लास्टै भयो क्या त्यहीँ हल्का खन्न त भइरहेछ। मैले चाहिँ भर्खरै फौरा ल्याएर खन्दैछु, टक्क फौरा लिएर आएँ उतो घर गएर, अनि पछि खन्दैछु। त्यहाँ खन्नुपर्ने हुन्छ। अब चाहिँ लास्टै घाम भइरहेछ, हल्का गर्मी भइरहेछ, घामे टाउकोमाथि छन् घाम टक्क। त्यहीँ केटा खन्नुपर्ने हुन्छ। Let's see के हुन्छ। अहिले चाहिँ अलिकति मकै खन्यौँ, खन्दै हुनुहुन्छ। म चाहिँ त्यहाँ काम परेर हात खुट्टा धोएर बसेको छु, काम भन्दा पनि बजारतिर जानु परेर। त्यहीँ अब चाहिँ जानुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। अलिकति खन्यौँ, लास्टै गर्मी भयो। अहिले चाहिँ घाम गइसकेको छन्, अनि चाहिँ लास्टै गर्मी भयो। आधी खन्यौँ, अझै आधी भन्दा धेरै छ, आधीभन्दा धेरै नै छ त्यहाँ। अब चाहिँ फेरि खन्न जानुपर्ने हुन्छ। Let's see केटा हो।
त्यो केटा मैले चाहिँ अलिकति खनिसकेँ, टक्क पारेर यति सर्ट यता ल्याएर। अब यता चाहिँ बाँकी छ, माथि पनि बाँकी छ। लास्टै धो भयो, घाम भयो लास्टै होइन। त्यही हो, अझै छ आधी जति छ, अझै यता छ, माथिपट्टि भइहाल्यो, यतापट्टि खनिहालेँ, त्यही हो, अझै खन्नुपर्ने हुन्छ। Let's see केटा के हुन्छ।